साह्रै मनपर्छ अरे, पोलेर पनि खाइराख्नुहुन्छ अरे, त्यही भएर तिम्मा तिप्पाहरू सबै मिलेर पठाइदिनु भएको अरे। नेक्स्ट डे नेक्स्ट भिडियो लिएर आएको छु। यसरी राखेको छौँ तोरी। के पो रोप्नु आँट्नुभयो
टमाटर रोप्नु भनेर।
तिमी त जान्छौ होला नि कहिले कहिले।
कहिलेकाहीँ भन्नु?
साह्रो त पारी यहाँ पसिनाले आँखा हेर्नै हुँदैन।
हाम्रो तिम्माहरूकोमा आएको छु अनि यहाँ रोटी खान आँटेको छु। के छ मिस्त्री साहब? हेलो साथीहरू, मैले ड्रागन फ्रुटलाई यहाँ अनि अर्कोलाई यहाँ रोपिसकेँ। कोकु के गर्दै हुनुहुन्छ? घाँस काट्नु हुँदैछ है, गर्मी भएको छैन कोकु?
कति गर्मी छ नि जेठाइ, झुसले काटेर ढिटो बनाइहाल्छ मलाई, घाइते बनाइहाल्छ।
Pass. So all right guys, hello and namaste, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। आज म नेक्स्ट डे नेक्स्ट भिडियो लिएर आएको छु। अहिले चाहिँ मैले बेड कभर ओढेर हिँड्दैछु। यो बेड कभर चाहिँ तर बेडमा लाउनको लागि प्रयोग गरिएको छैन अहिले। यसलाई तोरी ओसार्नको लागि प्रयोग गरिएको छ। अस्ति बिहान पानी परेर आत्तिएदेखि चाहिँ अनि अहिले म फेरि तोरी बोक्न जाँदैछु साथीहरू। म तपाईँहरूलाई देखाउनेवालामा छु तोरी। यो चाहिँ हाम्रो तोरी, यहाँ हामीले ल्याएर यसरी राखेको छौँ तोरी। तिम्रो
के भएको हौ त्यो?
म के भयो तिमीले यहाँनिर के पो रोप्नु आँट्नुभयो?
टमाटर रोप्नु भनेर।
कोपीको जस्तो ड्याङ हान्नुभयो त अनि।
यस्तै त हान्नुपर्ने जाने त्यो त।
हौ यस्तो घाममा
मर्नु ओर्छ
मर्छ होला है तिमीमा, तर पानी पऱ्यो भने त ठिकै छ, पानी पऱ्यो भने बाँच्छ होला। अनि हाम्रो गाउँघर यस्तै छ, देख्न सक्नुहुन्छ है, घाम लागिरहेको छ अहिले चाहिँ। अस्ति चाहिँ पानी परिरहेको थियो एकदमै, हिजो पनि पर्यो। दुई दिनको पानीले चाहिँ बब्बाल मजा आयो, तर तोरी भिजाएर सबै ढुट्टो। अनि यहाँ तोरी यति धेरै काट्नु भएको छ, यो सबै मैले चाहिँ बोक्नुपर्ने छ। कोकु चाहिँ तोरी काट्नु हुँदैछ उपर, अनि त्यस्तै छ होइन। म चाहिँ तल फेदबाट तोरी बोक्नु जाँदैछु अब चाहिँ ढक्कसँग। कोकु उपर त्यस्तै छ साथीहरू। टक्क तोरीहरू यसरी काटेको छ। बारी नै खाली हुनु आँट्यो। अब बारी खाली भएपछि चाहिँ यहाँनिर के गर्छौँ भन्दाखेरि चाहिँ हामी बारी खाली भएपछि चाहिँ यहाँनिर मकै रोप्छौँ, मकै। सो गाइज मैले यहाँ टक्कसँग बिसाइसकेँ, राखिसकेँ। अब तोरीहरूलाई लाँदै त्यहाँ राख्छु। यहाँ अहिले म तपाईँलाई देखाउँछु। त्यो मैले यो तोरी रेडी गरिसकेँ। अहिले चाहिँ यति छुयो कि खस्राक्कै झर्छ क्या। अब बोक्नुपर्ने हुन्छ यसलाई। म कसरी बोक्छु तपाईँहरूलाई देखाउँछु म। अब म यसरी बोकेर जाँदैछु टक्क होइन। अब बाछा थुपार्छु। कोको चाहिँ यहाँ अत्यन्त भारी मिलाउनु हुँदैछ। किन एकछिन गरौँ भइसक्यो त, गरौँ भइसक्यो त,
अनि त थरथर्याउने ऊ त्यो खुट्टाले यता ला
पर्दैन हौ यति भए। ल तपाईँको तोरी ल मैले यहाँ यसरी राखेँ होइन, मैले राखेको भएन।
अलिक मिलाउनु ए ठुलो आँट्दैन, ठुलो ठाउँ।
लु मिलाउँ न तब, मैले गरेको हुँदैन केही पनि। अनि गर्मीले साह्रो पार्यो,
साह्रो त पारी यहाँ पसिनाले आँखा हेर्नै हुँदैन।
त्यति साह्रो पो। तिम्रो तपाईँलाई कस्तो हुँदैछ?
चिलायो,
चिलायो?
हात पनि चिलायो, पसिना यसरी पुस्ता पुस्ता यसै सर्यो कि के हो दाग यहाँ हौ, यति रातो छैन, यी यस्तो सर्यो होला, यस्तो गर्दो रहेछ।
छैन दाग, खै खासै देखिँदैन। त्यो हातको चाहिँ दाग हो तपाईँको?
उतिसमा भएको झुसुलेले चिलेको अब दाग हो कि के हो? चिलाएको चिलाएकै गर्छ, निको हुँदैन एक वर्ष।
ए चिलाउने लागेछ।
सर्रै पानी
कहाँ जानु, मलाई पनि पसिना आउँछ नि, एकछिन त बस्छु नि हेर्नु।
साह्रै पो गर्मी छ है।
यता ल्याउँदै बस्दा त कहिले सक्छस् अनि?
तपाईँले काटेर छिटो सक्नुहुन्छ कि मैले बोकेर त्यो कुरा नगरौँ न।
ए सघाउँछस् नि यहाँ हिजो भएको।
मैले त के सघाउँछु तपाईँलाई, म केही सघाउँदिनँ, म केही पो त, म बोक्ने काम मात्रै हो, बल काम।
त्यो पर
म चाहिँ जाँदैछु बारीमा अब चाहिँ, किन भन्दाखेरि ट्र्याक्टर बिग्रियो अरे, ट्र्याक्टर बिग्रियो अरे, भाँच्यो अरे, गाह्रो छ। मैले चाहिँ यति बोकिसकेँ, अब अलिअलि छ, त्यो अहिले आएर बोक्छु। म लागेँ गाइज, जाँदैछु। कोकुले अहिले मलाई फेरि काहीँ न के त भनेर कराउनुहुन्छ। यहाँनिर बारीमा चाहिँ हाम्रो ट्र्याक्टर बिग्रेको छ अरे। के छ मिस्त्री साहब,
मिस्त्री साहब त होइन हौ।
कसरी गयो अरे? ए यहाँ गयो।
हेरौँ न यहाँनिर
शङ्का त लाग्दै थियो मलाई अघि नै। यो रेन्ज हेर्नु त्यहाँ।
14को छ कि छैन? 14
कोकुला कसो भन्नु अरे तिप्पा,
तिमी त जान्छौ होला नि कहिले कहिले।
कहिले काहीँ भन्नु।
यहाँ सुन त, भन न,
अनि म त काम गर्दै गरेको मान्छे त्यसरी गयो भने त मार्नुहुन्छ नि, अनि घर गएर फेरि ढिलो भइजान्छ।
काममै गएको हो भन्नु।
जाउँ जस्तो
म रेन्च लगेर गएँ, खोल्नु सघाएँ,
तपाईँ पनि कहिलेकाहीँ त अनि तिन ताले घर भन्नुहुन्छ नि, फालिदिएको न।
यो पनि फाल्यौँ। विवेक, यस्तो पनि गर्दा पनि भयो होइन कि यसको
अनि यो के गर्नु राख्नु। हाम्रो चाहिँ यो भत्क्यो। सन्तोष दाई के भत्क्यो अरे बताइदिनु त।
चर्क्यो नि हौ, यो
अब के गर्नु पर्यो त?
हस्पिटल लानु पर्यो होला।
बेड भर्ना त गर्नु पर्दैन नि, यिनीहरू यत्तिकै छोड्नु हुने रेन्जहरू।
पर्दैन होला। इमर्जेन्सीमा लाने तिम्रो
हजुर यो यसमा हालिराखौँ, पानी पऱ्यो भने माटोतिर डुब्छ होला कि।
हो, इमर्जेन्सीमा
इमर्जेन्सीमा लाने, अहिलेको अहिले निको बनाउने होइन तिप्पा।
लाने, च्याट्टैसँगले निको बनाउने अनि त्यहाँबाट ल्याउने।
ल अहिले चाहिँ म यहाँ हाम्रो तिमीहरूकोमा आएको छु अनि यहाँ रोटी खान आँटेको छु। सन्तोष दाई टिपौँ लु, आमाले माया गरेर दिनुहुँदैछ तपाईँलाई।
टिपौँ टिपौँ।
भाउजू तपाईँले पोल्नु भएको रोटी फर्स्ट टाइम म चाखेँ ल। यहाँनिर त के अरे फर्सी पनि मिसाएको रोटी हो, कस्तो छ म तपाईँलाई भन्छु। कुरुक कुरुक गरेर चिनी त लागेको छ,
चिनी लाग्छ कि चिनी लागेको छैन?
चिनी लागेको छ, फर्सीसँग मिसाएर होला चिनी त धेरै गुलियो छ।
कि त्यही भएर
गुलियो भएर चाहिँ यसरी डल्लो नबस्यो होला हौ साँच्ची।
के त्यसो
हजुर सन्तोषलाई चाख्नु त एकचोटि।
चाम्रो चाहिँ चाम्रो छ।
चाम्रो भन्दा पनि करक करक मात्रै हो, त्यति चाम्रो छैन, चिनी गुलियो छैन।
नभए त राम्रो त भन्छ त्यो फर्सी लागेपछि त।
भिडियो छ यतिको।
तिम्रो यहाँ जिउ जिउ जिउ। मैले खाजासाजा खाएँ अनि यो के हो ड्रागन फ्रुट कि के यो पनि दिनुभयो, अनि यो रोप्नु लाँदैछु, अनि यो रोटी पनि दिनुभयो, रोटी पनि लाँदैछु। सल्लाह यहाँ हुनुहुन्छ। ल तपाईँ घाँस काट्नु हिँड्नुभएको होइन? नाम्लो छोरीको त नि। ल तपाईँ घाँस काट्नु जानु, म चाहिँ यता ल घरमा गएँ म चाहिँ। ल त भन्नु न, भाउजू पाएपछि त के साह्रो हो, ल पनि नभन्नु। टक्कसँग म चाहिँ घर जाँदैछु, हाम्रो घर चाहिँ उपारि छ है त साथीहरू। अब घर पुग्ने बित्तिकै कोकुले मलाई कराउनुहुन्छ होला। कोकु के गर्दै हुनुहुन्छ?
घाँस काट्नु
घाँस काट्नु हुँदैछ। ल यहाँ कोकु पनि घाँस काट्नु हुँदैछ है। गर्मी भएको छैन कोकु?
कति गर्मी छ नि जेठाइ, धुसले काटेर रित्तो बनाइहाल्छ मलाई, घाइते बनाइहाल्छ।
हजुर
त्यही भएर ज्याकेट टोपी लाएर चाहिँ घाँस काट्दैछु।
गर्मी भए पनि होइन,
गर्मी भए पनि यसले काट्नुभन्दा त आफ्नो ज्यान त जोगाउनु पऱ्यो नि।
पर कोकु पर। ल काट्दै गर्नुहोस् ल।
ल जेठाइ, कताबाट पायौ जेठा?
म यहाँ तिन तले घर एकछिन गएको थिएँ नि कोकु, त ट्र्याक्टर बिग्रेछ अनि खोल्नुको लागि। हस् कोकु शीतलमा बसिराख्नु भएको थियो। मासु के को मासु चाहिँ यस्तो हुन्छ अनि तोरिसक्नु आँट्नु भएछ काटेर। यो त साह्रै गर्मी भयो।
हुँदैन।
तपाईँलाई साह्रै मनपर्छ अरे, पोलेर पनि खाइराख्नुहुन्छ अरे, त्यही भएर तिम्मा तिप्पाहरू सबै मिलेर पठाइदिनु भएको अरे।
ए ल ल, धन्यवाद।
के भन्नु चाहनुहुन्छ? धन्यवाद।
बुढी मान्छेलाई माया गरेको।
म तिम्मा लाउने बोलाएर दिनु न, माथि हुँदो रहेछ।
आऊ टिममा।
यो रोटीमा के के छ टोकेर थाहा पाउनु त एकचोटि के के छ।
सधैँ मैदाको बनाउँथे, यो चाहिँ कुटेको हो।
यहाँनिर उयो पनि छ, के पो भन्छ त्यसलाई, के फर्सी, फर्सी पनि हालेको हो यो।
बोला छ।
अनि काम गर्नु हुँदैछ अहिले, सकेर आउनुहुन्छ होला नि। ल ल साथीहरू, मैले यो ड्रागन फ्रुटलाई यहाँ अनि अर्कोलाई यहाँ रोपिसकेँ टक्कसँग है। अनि अब यिनीहरू अलिक जागेपछि चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। माथितिर बार्दलीमा राख्छु होला म चाहिँ, त्यस्तै छ। सो फाइनली गाइज मैले चाहिँ टक्क यति सबै बोकिसकेँ होइन, देख्न सक्नुहुन्छ चिल्लो भइसकेछ। अब यताको बोक्न बाँकी थियो एक दुईवटा, अनि यहाँ कोकले काट्नु हुँदैछ, थोरै रहेछ, यति नै मात्रै। यति लगेपछि चाहिँ कामै सकिन्छ। फाइनली मैले सबै ओसारिसकेँ अनि यहाँ राखेँ, यहाँ राखेँ, यहाँ राखेँ, त्यस्तै त्यस्तै होइन। अनि अब चाहिँ म फेरि घाँस भन्दा पनि यो कोलाको पात काट्न जाँदैछु। अनि यो कोलाको पात चाहिँ किन काट्ने भन्दाखेरि गाईलाई घाँस दिनु अरे, कोकले काट्नु लाउनु भयो, त्यही भएर अब काट्नु नै पर्ने भयो साथीहरू। फुल पनि ट्याक्क फुलिरहेको छ है मेरो घरमा पनि, पानी परेर अलिअलि गुलाब पनि फुल्दैछ। इस बब्बल बब्बल फुल्छ त गुलाब चाहिँ, दामी छ नि गुलाबको फुलको फुल चाहिँ है। अब म यो कोलालाई काट्छु ल, काट्छु काट्छु ल, काट्छु काट्छु, थुक्क लाग्ने नलाग्ने कच्चा सबै काटिदिइसकेँ मैले यसलाई पनि, यसलाई पनि। इस यहाँ छ। अब यसलाई बोकेर जाँदैछु गाई भएकोमा, म गाईलाई दिनेवालामा छु यो चाहिँ घाँस चाहिँ। यसलाई चाहिँ घाँस दिइसकेँ तर मन पराएर खाएन। अब चाहिँ म फेरि यिनीहरूलाई पनि काट्नेवालामा छु, ट्याकटुक ट्याकटुक स्वाट। ल टक्क यो माथि पनि सकियो काटेर। अनि यो पनि अब म गाईलाई दिनेवालामा छु। अनि आजको लागि भ्लग पनि म यहीँ बन्द गर्नेवालामा छु। को को यहाँ हुनुहुन्छ, को को भ्लग बन्द गरिदिनु बाई भन्नु, भ्लग बन्द गरिदिउँ बाई भन्नु।
बाई बन्द गरिदिनु बाई।
तपाईँ आजभोलि भ्लगमा किन आउनु छोड्नुभयो?
कामको हतारले
ए ल
त्यो नि
बाई बाई गाइज, भोलि भेट्नुपर्छ, पर्सि भेट्नुपर्छ, डेली भेट्नुपर्छ।
यो नि जेठा गिडेर ऊ त्यो।
सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला है त।